दोस्रो दिन हामी जुन वैदिक संस्कृति एवं पूर्वीय विचारधाराको प्रचार गर्न चाहन्छौँ, त्यसले तपाईका सम्पूर्ण दुःख कष्टको निवारण हुन सक्छ। राजनीतिक शक्तिद्वारा तपाईको अधिकारको रक्षा हुन सक्छ, तर जुन स्थानबाट हाम्रा सुख दुःखको उत्पत्ति भएका हुन् तिनको नियन्त्रण राजनीतिक शक्तिले गर्न सक्दैन। यो कार्य आध्यात्मिक उन्नतिबाटै सम्पन्न हुन सक्छ। मानिसलाई मानिस बनाउने वास्तविक शक्ति पूर्वीय संस्कृतिमा नै छ। यस संस्कृतिले हामीलाई सिकाउँछ कि मानिस मानिससँग प्रेम गर्नको लागि जन्मिएको हो, लड्न र मर्न होइन। यदि हाम्रा सबै कार्यक्रम ठिक तरिकाले सञ्चालित भइरहेमा त हाम्रो वैदिक संस्कृतिको सूर्योदय अवश्य हुनेछ।